4200 कतिमा मोनिटाइजेसनको सेटअप आएको थियो। धेरै हुँदैन, 5 महिनाको 80,000 आएको छ पैसा चाहिँ यो। लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आजको भिडियो चाहिँ के कस्तो छ भनेर चाहिँ तपाईँहरूले ठ्याक्कसँगले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। र आज चाहिँ यस्तो खुसी छु म, यस्तो खुसी छु होइन। अब तपाईँहरू पत्याउनु हुँदैन होला, पत्याउनु पनि कसरी हुन्छ र होइन, पत्याउनु पनि हुँदैन होला, तर साँच्चीकै मैले चाहिँ भने हो, यो चाहिँ साँच्चीकै भने हो, ढाँटे होइन। र आज चाहिँ खुसी छु र अब खुसीको कुराहरू सुनाउँदैछु। र आज चाहिँ फेसबुकको पैसा आएको छ होइन। अब फेसबुकमा चाहिँ पैसा आउँछ, पैसा कसरी आउँछ भने यसरी आउँछ पैसा चाहिँ। र यो युट्युबमा त पैसा आउँछ भनेर तपाईँहरूलाई भनेकै थिएँ होइन। र यो चाहिँ फेसबुकमा पनि पैसा आएको छ। र फेसबुकमा पैसा कमाउनलाई चाहिँ कस्तो के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई मैले पहिले पहिले नै भिडियो बनाइराखेको थिएँ होइन। फेसबुकमा चाहिँ अब पैसा कमाउनको लागि चाहिँ बारम्बार भिडियो चाहिँ हालै हालै गर्नुपऱ्यो। र कतिजना मान्छेलाई मैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होइन। र पैसा पनि कसरी कमाइन्छ, भिडियो कसरी हाल्ने र कस्तो कस्तो खालको हाल्नुपर्छ भनेर मैले अघि अघि धेरै मान्छेलाई चाहिँ मैले मौखिक पनि भनेको छु होइन, भेटेर पनि भनेको छु भने अझ भिडियोमा पनि भन्दैछु। भिडियोबाट फेसबुकबाट पैसा पनि आउँछ र पैसा कमाउनको लागि चाहिँ फेसबुकबाट कमाउनको लागि चाहिँ मेहनत गर्नुपऱ्यो। र भिडियोहरू र कस्तो कस्तो भिडियोहरू हाल्दाखेरि चाहिँ फेसबुकबाट पैसा आउँछ भने तपाईँहरूलाई फेसबुकमा चाहिँ कपिराइट लाग्ने खालको हुनु भएन क्या, अर्को भिडियोहरू कपी गरेर हाल्नु भएन, फोटो हाल्नु भएन र म्युजिक पनि हाल्नु भएन। म्युजिक पनि फ्री म्युजिकहरू हुन्छ होइन, त्यत्तिकै बिना पैसा कि त किनेर हाल्नुपर्ने हुन्छ। अनि अर्को कुरो कसैको अनुमति लिएर मात्र अर्काको भिडियोलाई कपी गरेर हाल्नु पऱ्यो, नत्र भए त्यो पनि हुँदैन, त्यो मान्छेले कपिराइट हालिदिन्छ। अनि ओरिजिनल भिडियो हाल्नु पऱ्यो, ओरिजिनल फोटो, कसैको फोटो हाल्नु छ भने त्यसलाई अलिकति एडिट गरेर हाल्नु होला। कसैको भिडियो हाल्नुभएको छ भने त्यसलाई अलिकति काटकुट गरेर मिलाएर हाल्नु होला, किनकि त्यसलाई असर नगर्ने गरी, किनकि उसको ओरिजिनल भिडियो भइसकेको हुन्छ त्यसलाई तानेर हाल्दाखेरि। अनि अर्को कुरो गीतहरू भरसक नलाउनु होला, ओरिजिनल आफ्नै भोइसमा लगाउनु होला भिडियो। भिडियो चाहिँ फेरि तपाईँहरूलाई अब अलिकति अन्तिमसम्म अलिकति लामै हुन्छ, हेर्नु होला, मजाले सुन्नु होला, तपाईँहरूलाई राम्रो हुन्छ। अनि त्यस्तो गर्नु पऱ्यो। अनि फलोवर्सहरू चाहिँ 10,000 चाहिँ पुग्नैपर्छ। मेरो चाहिँ अब अगाडि नै भिडियोहरू राम्रै भएकोले गर्दाखेरि मेरो चाहिँ अब 4200 कतिमा मोनिटाइजेसनको सेटअप आएको थियो, पेजमा पनि र आइडीमा पनि भएर चाहिँ मेरो छिटो छिटो भएर कति $25 भएपछि त्यसमा मैले ब्याङ्क एकाउन्टहरू अब सबै हाल्नुपर्छ, प्यान नम्बरहरू त्यो सबै हालेर पछि मेरो चाहिँ $100 भएपछि चाहिँ निकाल्न मिल्छ। अनि अब त्योभन्दा $100देखि उँभो चाहिँ निकाल्न पाइयो, $100देखि उता चाहिँ पाइँदैन। अनि आज झ्याम्मैसँगले मैले कसैलाई भनेको थिइनँ फेसबुकमा चाहिँ कति आएको छ के छ भनेर चाहिँ कसैलाई भनेको थिइनँ, तर आज झ्याम्मै पैसा आएको छ होइन। यो चाहिँ कहाँबाट निकालेको भन्नुहुन्छ होला, तर यो हामीहरूले जहाँबाट निकाल्न पनि मिल्छ, हाम्रो एकाउन्टमा आएको हुन्छ र एकाउन्टबाट चाहिँ हामीहरूले जसको उसमा ट्रान्सफर गरेर पनि क्यास अब पैसा फोन पेबाट अर्कोमा सारेर पनि हामीले निकाल्नुपर्छ, ब्याङ्कै जानु पनि पर्दैन। अनि ओरिजिनल भिडियोहरू हाल्नुहोस्, दिनमा एउटा दुईवटा तिनवटा कतिवटा हाल्नुहुन्छ हाल्नुहोस्, तर तेर्सो भिडियो खिच्नुहुन्छ भने चाहिँ तेर्सो भिडियोलाई चाहिँ 3-4 मिनटको भिडियो हुनुपर्छ। र रिल्स सर्टमा हाल्नुहुन्छ भने चाहिँ तपाईँहरूले कम्तीमा पनि 90 सेकेन्डदेखि उँधोको हुनुपर्छ, 90 सेकेन्डदेखि उँधो, 15-20 सेकेन्डदेखि उँभोको, 15 सेकेन्डदेखि उँभोको 90 सेकेन्डसम्मको चाहिँ हाल्नुपर्छ। अब तपाईँले ए यसले जोत्न बोलेको भन्नुहुन्छ होला, तर त्यतिकोमा चाहिँ हाल्नुपर्छ। अनि रिल्समा हाल्नुहोस्, स्टोरीमा हाल्नुहोस्।
स्टोरीमा पनि पैसा आउँछ, तर तपाईँहरूको मोनिटाइज भइसकेपछि। मोनिटाइज गराउनको लागि के गर्नुपर्छ, तपाईँहरूलाई अरूलाई पनि फलो गर्नुहोस्, अनि उनीहरूले पनि फलो ब्याक दिन्छ, अनि फलो ब्याक दिए भन्नुपर्छ। फलो यसरी नै आफूले पनि गर्ने, उनीहरूले पनि गर्छ, त्यसरी सपोर्ट गरेर 10,000 पुर्याउने। अनि भिडियोहरू चाहिँ अब चलेको नै हुनुपर्छ होइन, अनि ओरिजिनल हुनु पऱ्यो। र अहिले चाहिँ मलाई ठ्याक्क यहाँ पैसा आएको छ, जम्मै 80,000 छ। अनि यो पैसा चाहिँ फेसबुकबाट आएको। अब यो कति डलर भन्नुहुन्छ होला होइन, डलर चाहिँ मैले बिर्सेँ होइन, कति डलर थियो त्यो फेसबुकमै नै त्यो हेर्नुपर्छ। र पैसा ट्रान्सफर गरेर आफ्नो उसमा आएको हुन्छ एकाउन्टमा, त्यहाँबाट चाहिँ हामीले ट्रान्सफर गरेर निकाल्न सकिन्छ। र मेहनत गर्नुपर्छ, पैसा चाहिँ आउँछ, तर मेहनत चाहिँ गर्नु पर्यो। अब सन्तोषले चाहिँ भिडियो बनाएको बनाइ गर्छ, हाल्छ, यसले चाहिँ भन्नुहुन्छ होइन, म भिडियो बनाउँछु लगाउँछु, अनि त्यहीबाट आउँछ। अनि अर्को कुरा के हुन्छ भने मैले भिडियो कसैलाई चाहिँ सोधेर नै बनाएको हुन्छु भिडियो, त्यसमा पनि उनीहरूको परिवारहरूले चाहिँ मन नपरेर अथवा रिसाएर डिलिट गर्नु भन्नुहुन्छ, त्यो पनि म डिलिट गरिदिन्छु होइन, त्यसरी पनि गरिदिन्छु। कतिपय मान्छेहरूलाई त असर पर्छ नि त, घर परिवारलाई, बाउआमाले छोराहरूले भने पनि उनीहरूको परिवारलाई असर परेर मैले त्यस्तो डिलिट पनि गर्ने गरेको छु। त्यस्तो छ भने चाहिँ तपाईँहरूले पनि भनिदिनु होला होइन। अनि अर्को कुरा के भन्छ भने अब म ठाउँ ठाउँको भिडियोहरू हाल्छु, हेर्नुहुन्छ, विदेशबाट हेर्छन् धेरै जस्तो विदेशबाट, किनकि स्वदेशको भिडियो र विदेशमा बस्नेहरूलाई राम्रो लाग्छ, हेर्नुहुन्छ। अनि अर्को कुरो अब युट्युबबाट पनि आउने बेला भएको छ। युट्युबबाट चाहिँ अलिकति ढिलो हुन्छ, किनकि युट्युबभन्दा फेसबुक मान्छेहरूले धेरै चलाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति लाइट पनि कस्तो कस्तो भयो है, अलिकति फेसबुकबाट चाहिँ छिटो इन्कम हुन्छ। त्यही भएर फेसबुक तपाईँहरूले फेसबुक अर्काको हेर्नुभन्दा पनि आफ्नो चाहिँ हेर्नुहोस्। अरूको हेर्ने समयमा चाहिँ आफूले भिडियो अपलोड गर्नु, बनाउनु, एडिट गर्नु, अनि कसै भिडियो बनाउनुलाई टाइम लाग्दैन। तपाईँहरू हिँड्दै हुनुहुन्छ भने हिँड्दै गरेको भिडियो एउटा केहीको भिडियो बनाउनु, केहीको बारेमा भिडियो बोल्दै बोल्दै जानु, त्यो अपलोड गरिदिनु होइन। अनि त्यस्तो त्यस्तो केही काम गर्दै हुन्छ भने त्यो काम यसो त्यसको बारेमा यसो बोल्दै भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, त्यसबाट पैसा आउँछ। र फल्नाले चाहिँ यति पैसा कमाएछ, फल्नाले उति पैसा कमाएछ, आमामामा भन्नुभन्दा पनि नि आफूले त्यो उनलाई भन्यो भने उनीहरूलाई चाहिँ भन्नुहोस् क्या आफूलाई। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने फेसबुकबाट राम्रो पैसा आउँछ, युट्युबभन्दा राम्रो पैसा आउँछ। यसरी यहाँ छ अर्को, यसरी चाहिँ पैसा आउँछ होइन। झ्याम्मै तपाईँहरूले चाहिँ कमाउनु सक्नुहुन्छ युट्युबबाट चाहिँ एकदम, फेसबुकबाट युट्युबभन्दा राम्रो कमाइ हुन्छ। अनि यसरी चाहिँ मेहनत गर्नुहोस्, मजाले पैसा आउँछ, मजाले पैसा कमिन्छ। र अरूले बनाएको छ्याचा छिची गाली कमेन्टहरू गरिराख्नुभन्दा पनि आफूले पनि बनाउनुहोस्, मेहनत गर्नुहोस्, अपलोड गर्नुहोस्। मलाई पनि सोध्नुहुन्छ मान्छेहरूले होइन, सोद्धाखेरि चाहिँ म भन्छु अपलोड गर्नुहोस्, फोटो हाल्नुहोस्, फोटोबाट पनि पैसा आउँछ, फोटोबाट पनि सबै पैसा आउँछ। हेर्ने बित्तिकै यसो अब यस्तो सार्ने बित्तिकै यसो हेऱ्यो भने पनि पैसा आइहाल्छ, त्यसबाट भ्युजबाट छ, स्टोरिजबाट पनि, टेक्स्टबाट पनि, रिल्सबाट पनि, भिडियोबाट पनि, reels, text, story, reels, video, अनि कति हुन्छ हौ, 3 4वटा 5वटा कतिवटा आउँछ। Photo, text, reels, story, photo, video, 5वटा चिजबाट पैसा आउँछ हामीलाई, 5वटा। कति लाउनुहुन्छ लाउनुहोस्। मोनिटाइज गराउनलाई चाहिँ एकदम भिडियो हालेको हाले हालेको हाले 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 गर्नुहोस्, दिनमा 3-4वटा भिडियो हाल्नुहोस्, केही हुँदैन। अनि अपलोड के हुन्छ नि, हाम्रो सेटअप आउँछ, जति ओरिजिनल भिडियो तपाईँहरूले लाउनुहुन्छ त्यति छिटो सेटअप दिन्छ, अनि यसरी पैसा आउँछ। गाइस अब त्यस्तै त्यस्तै हो। म भन्ने गर्छु सधैँ पनि भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला, मन लागेको कुराहरू कमेन्ट बक्समा पनि छोडिदिनु होला। जति पनि अब रिस्टा गर्नुहुन्छ उहाँहरूले पनि यसरी भिडियो बनाएर हाल्नु होला र यसरी पैसा पनि आउँछ, जम्मासँगले पैसा आउँछ। पैसा कमाउनु होला मजाले फेसबुकमा। नेपालमा मजाले अहिले पैसा कमाउन सकिन्छ फेसबुकबाट, कहीँ जानु पर्दैन। तपाईँहरूले मेहनत गर्नुभयो भने चाहिँ विदेश गइराख्नु पर्दैन, यसरी आउँछ पैसा। मैले अस्ति झिकेको थिइनँ, $100 भएर झिकेको थिइनँ। यो 80,000 छ। 80,000 कति डलरमा हुन्छ भनेर चाहिँ तपाईँले आफै हिसाब गर्नु होला। र मेरो मेहनत भनेको पनि यो धेरै महिनाको हो, यो लगभग मेरो 4, 5, 5, 6 महिना जतिको पैसा हो, 6 महिना, 5 महिनाको होला, 5 महिना जतिको पैसा हो यो। यति आउँछ। अब हुन त महिनामा राम्रो गयो भने पनि 2-3 लाख मान्छेहरूले कमाउँछ फेसबुकबाटै, तर अब हाम्रो सुरुवात हो, त्यही भएर चाहिँ धेरै हुँदैन। 5 महिनाको 80,000 आएको छ पैसा चाहिँ यो हो भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु गाइज। तपाईँहरूले पनि मेहनत गर्नुहोला, अपलोड गर्नुहोला, पैसा कमाउनु होला भन्दै आजलाई यति नै।